हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ खोस्ला थ्योरीको चाहिँ एनालाइसिस पार्टको चाहिँ हामीले चाहिँ न्युमेरिकल गर्नेछौँ। योभन्दा पहिला हामीले चाहिँ खोस्लाको दुईटा के गरेका छौँ भन्दाखेरि डिजाइन पार्टको न्युमेरिकल गरेका छौँ, जसमा हामीले विभिन्न खालका करेक्सनहरू चाहिँ हामीले चाहिँ एप्लाई गरेर चाहिँ विभिन्न पोइन्टहरूमा विभिन्न हाम्रा की पोइन्ट्सहरूमा चाहिँ हामीले के निकालेका थियौँ भन्दाखेरि विभिन्न प्रेसरहरू निकालेका थियौँ भन्ने कुरा तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। योभन्दा पहिलाको भिडियोहरू हेर्नु भएको छैन भने कृपया चाहिँ प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ हामीले चाहिँ खोस्लाको एनालाइसिस पार्टको चाहिँ न्युमेरिकल हामीले चाहिँ के गर्नेछौँ भन्दाखेरि गर्नेछौँ है। त्यही भएर चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त हामी क्वेसन पढ्नेछौँ। के छ भन्दाखेरि एउटा इरिगेसन ब्यारेज चाहिँ डिजाइन गर्नुपर्नेछ। Has to be design to pass a flood of 10,000 meter cube per second. 10,000 meter cube per सेकेन्डको चाहिँ फ्लड चाहिँ हामीले के गर्नुपर्नेछ, पास गर्नुपर्नेछ थ्रु अ एलबिएम मिडिया। यानि कि त्यहाँको चाहिँ पार्टिकल्सहरूको चाहिँ डायमिटर कति रहेको छ भन्दाखेरि 0.33 mm भनेर रहेको छ। अनि the flood level, pond level and the down स्ट्रिमको floor level भनेको छ। Flood level, high flood level हाम्रो 207 मिटर दिएको छ होइन। अनि पोन्ड लेभल भनेको चाहिँ हाम्रो कति दिएको छ, 204 मिटर दिएको छ, जहाँ चाहिँ डाउन स्ट्रिम भनेको चाहिँ हाम्रो 198 मिटर दिएको छ। यो त सेफ एक्जिट ग्रेडियन्ट अहिले हामीलाई के दिएको छ भन्दाखेरि एक्जिट ग्रेडियन्ट 1/6 भनेर दिएको छ। Compute the minimum total impervious floor length. अहिले चाहिँ हामीलाई के निकाल्न भनेको छ, फ्लोरको लेन्थ निकाल्न भनेको छ है, प्रेसर निकाल्न भनेको छ। योभन्दा पहिलाको भिडियोमा हामीले प्रेसर निकालेका थियौँ, प्रेसर हेडहरू निकालेका थियौँ, तर अहिले चाहिँ फ्लोर लेन्थ निकाल्न भनेको छ। Required to safeguard the structure from piping. पाइपिङबाट prevent गर्नको लागि हामीले पढि पनि सकेका छौँ थ्योरीमा। जहिले पनि हामीले के गर्नुपर्छ भन्दाखेरि फ्लोरको लेन्थ एकदमै ग्रेटर गर्नुपर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ, ताकि चाहिँ हामीले चाहिँ फ्लोरलाई चाहिँ के गरोस् भन्दाखेरि पाइपिङबाट प्रिभेन्ट गर्न सकोस्। Prepare conceptual section of the design structure भनेर भनेको छ। सो हाम्रो कन्सेप्चुअल सेक्सन के हुनसक्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। मैले चाहिँ बनाएर ल्याएको छु। तपाईँले चाहिँ यो चाहिँ हाम्रो ब्यारेज भयो होइन। अब पोन्ड लेभल भनेको छ, पोन्ड लेभल भनेको 200 कति छ, 4 मिटर, 204 मिटर यो पोन्ड लेभल भयो है। अनि त्यसपछि यो भनेको सर्टेन फ्लोर भयो है, यो फ्लोर भयो। फ्लोरको हामीले लेन्थ निकाल्नु पर्ने छ है, यहाँदेखि यहाँसम्मको लेन्थ निकाल्ने, ठिक छ। अनि बेड लेभल भनेको 198 मिटर भनेर दिएको छ। त्यसपछि के दिएको छ भन्दाखेरि high flood level भनेको छ। फ्लड लेभल भनेको 207 मिटर भनेर रहेको छ, 207 मिटर फ्लड लेभल रहेको छ। त्यसो भए अब हामीले चाहिँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि हामीलाई के निकाल भनेको छ, यो निकाल भनेको छ है। हामीलाई दिएको चाहिँ के छ, हाइड्रो एक्जिट ग्रेडियन्ट भनेर दिएको छ, एक्जिट ग्रेडियन्ट दिएको छ र निकाल्न चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई टोटलको फ्लोरको लेन्थ भनेर भनेको छ। अब एक्जिट ग्रेडियन्ट दिएको छ भने हामीलाई फर्मुला के थाहा छ अरे, पहिला कन्सेप्ट बुझौँ, त्यसपछि हामी न्युमेरिकल गर्नेछौँ। हामीलाई फर्मुला के थाहा छ भन्दाखेरि एक्जिट ग्रेडियन्ट दिएको छ भने एक्जिट ग्रेडियन्ट जिई भनेको के हो, H by D into 1 by pi root under lambda हो, ठिक छ। हामीले पढेका छौँ खोस्लाको थ्योरीबाट एक्जिट ग्रेडियन्ट निकाल्ने फर्मुला यो हो। एक्जिट ग्रेडियन्ट दिएको छ, ठिक छ, एक्जिट ग्रेडियन्ट दिएको छ। अनि एच भनेको हामीले के भनेका छौँ जहिले पनि, एच भनेको अप स्ट्रिममा के भनेका छ भन्दाखेरि फुल लेभलसम्म वाटर भएको बेला र डाउन स्ट्रिममा बेड लेभलसम्म चाहिँ बेड लेभल डाउन स्ट्रिममा चाहिँ वाटर नभएको बेलाको डिफ्रेन्स। सो हामीलाई पोन्ड लेभल पनि दिएको छ अनि बेड लेभल पनि दिएको छ। एच आयो, एच पनि दिएको छ है, जी ई पनि थाहा छ। डी भनेको के हो अरे, डाउन स्ट्रिमको पाइलको डेप्थ, त्यो हामीलाई थाहा छ र डाउन स्ट्रिमको बटम लेभल नै थाहा छैन है, त्यो एउटा निकाल्नु पर्ने हुन्छ पहिला। अनि त्यसपछि ल्याम्डा भनेको छ। ल्याम्डा भनेको ल्याम्डा पनि अब त्यो पहिला हामीले डी निकाल्छौँ, डी निकालेपछि यसबाट ल्याम्डा आउँछ। ल्याम्डा आइसकेपछि ल्याम्डा भनेको हामीलाई के थाहा छ, lambda is equal to 1 plus root under 1 plus alpha square divided by 2 भनेर भनेको छ। यसबाट अल्फा आउँछ, ठिक छ। अल्फा आइसकेपछि अल्फा भनेको हामीले के पढेका छौँ, बी बाई डी है। डी भनेको के हो, डाउन स्ट्रिमको पहिलो हामीले जसरी पनि डेप्थ निकाल्नतर्फ लाग्नुपर्छ। डी आइसकेको हुन्छ, बी निकाल्न के गाह्रो छ र, अल्फा आइसक्यो अनि अल्फा इन्टु डी गरेपछि बी आउँछ। बी भनेको के भनेका छौँ, टोटल फ्लोरको लेन्थ, हामीलाई चाहिएको के हो, फ्लोरको लेन्थ एनालाइसिस पार्ट होइन, त्यो निकाल्न यति यति गरेपछि हामीले निकाल्छौँ। सो हाम्रो स्ट्राटेजी यही हुन्छ, यति कुरा सम्झिनु पऱ्यो। क्वेसनले के दिएको छ र कसरी निकाल्ने भन्ने कुरा बुझ्न सकिन्छ। अब depth of down stream pile निकाल्ने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब हामीलाई हाई फ्लड लेभल दिएको छ, यसको के युज होला भन्दाखेरि चाहिँ स्काउर डेप्थ निकाल्ने। स्काउर डेप्थ निकालिसकेपछि हाई फ्लड लेभलबाट अब हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि डाउन स्ट्रिममा चाहिँ पाइल राख्दाखेरि जहिले पनि स्काउर डेप्थभन्दा होइन तल राख्छौँ, ताकि के होस् भन्दाखेरि पानीले नबगाएर लागोस् अथवा स्काउर नगरोस् भनेर। सो एचएफएलबाट हामीले के गर्छौँ भन्दाखेरि स्काउर डेप्थ हामीले निकाल्छौँ। स्काउर डेप्थबाट चाहिँ एचएफएलबाट स्काउर डेप्थ घटाउँछौँ, जसले गर्दा हामीले डाउन स्ट्रिम पाइलको के आउँछ भन्दाखेरि हाम्रो कति लेभलमा राख्ने त भन्ने कुरो चाहिँ त्यो आरएल आउँछ। त्यो आरएल आएपछि बेड लेभल थाहा नै छ, बेड लेभलबाट आरएल घटाइदियो भने हाम्रो depth of the down stream pile आउँछ। त्यसपछि हामीले यो सिम्पल यो गरेर एकदम इजी वेमा चाहिँ न्युमेरिकललाई सक्नेछौँ। ल त सुरु गरौँ। सबभन्दा पहिलो अब गिभनबाट लेखौँ, गिभनबाट के के दिएको छ होइन, त्यति लेखौँ। लेखिसकेपछि बल्ल हामी गर्नेछौँ। अब ल गरौँ है। अब पहिला सुरुमा गिभन के दिएको छ, गिभन सबैभन्दा पहिलो इरिगेसन ब्यारेज छ जसमा फ्लड डिस्चार्ज कति दिएको छ, Flood discharge is equal to 10,000 meter cube per second दिएको छ। त्यसपछि mean diameter of the particles is equal to 0.33 mm दिएको छ। अर्को दिएको भनेको फ्लड लेभल दिएको छ, कति दिएको छ फ्लड लेभल 207 मिटर। पोन्ड लेभल दिएको छ 204। डाउन स्ट्रिम फ्लोर लेभल कति दिएको छ 198 मिटर। हामीले फिगरबाट नै बुझिसकेका छौँ है, यो फिगर बनाउनु पर्ने हुन्छ है, अनि यही कुरो देखाउनु पर्ने हुन्छ। मैले चाहिँ पहिले बनाइदिएको छु है। ल त्यसपछि अब हामीले हामीलाई निकाल्नु पर्ने अब सोल्युसन गरौँ। अब स्काउर डेप्थ चाहियो भनेर हामीले भन्यौँ, कुरा त गरौँ। स्काउर डेप्थ चाहियो, स्काउर डेप्थको लागि फर्मुला चाहिँ कहाँबाट आउँछ भनेर भनेको छ। स्काउर डेप्थको फर्मुला हाम्रो के छ निकाल्ने, are is equal to R भनेको स्काउर डेप्थ हो 1.35 Q square by F, F by 1/3 है। यो भनेको हाम्रो लेसिस हाम्रो च्याप्टर 4 मा हामीले पढेका छौँ है फर्मुला। अब क्यू भनेको चाहिँ हाम्रो डिस्चार्ज इन्टेन्सिटी हो। त्यो क्यू कसरी आउँछ अरे, क्यापिटल क्यू बाई एल गरेर। एल भनेको के हो अरे, लेन्थ अफ वाटर वे, ठिक छ, लेन्थ अफ वाटर वे हो एल भनेको। क्यू त थाहा छ, लेन्थ अफ वाटर वे थाहा छैन। सो सबैभन्दा पहिलो लेन्थ अफ वाटर वे निकाल्नु पर्यो ताकि क्यू निकाल्न सकोस्। क्यू निकालिसकेपछि एफ निकाल्नुपर्छ। एफ भनेको के हो भन्दाखेरि हामीले चाहिँ लेसिसको पेरिमिटरको 5वटा फर्मुला भनेर सम्झेका थियौँ। 1.76 root under D in mm भनेर भन्छौँ, जहाँ हामीलाई डी दिएको छ। डी दिएको छ भनेपछि एफ आइहाल्यो। एफ आएपछि स्काउर डेप्थ आयो। स्काउर डेप्थ आइसकेपछि त कुरो भइहाल्यो नि। स्काउर डेप्थ आएपछि यो एचएफएलमा स्काउर डेप्थ घटाउने, स्काउर डेप्थ घटाइसकेपछि बटम लेभल आउँछ, यसबाट हामीले डाउन स्ट्रिमको पाइलको डेप्थ निकाल्छौँ। ल सबैभन्दा पहिलो निकाल्नुपर्ने लेन्थ अफ वाटर वे, त्यही भएर हामी लेन्थ अफ वाटर वे निकाल्छौँ। किन निकाल्नु पर्यो भन्ने कुरो बुझिहाल्नु भयो होला। क्यू निकाल्नुपर्छ। क्यू भनेको के हो भन्दाखेरि डिस्चार्ज इन्टेन्सिटी हो भनेर बुझ्न सकिन्छ। अब now solution गरौँ। Length of waterway, length of waterway निकाल्नको लागि पनि हाम्रो के छ भन्दाखेरि लेसिस रिजाइम थ्योरीले नै दिएको छ, जसलाई हामी पी भन्छौँ। 4.75 root under Q, यो फर्मुला नि हामीले पढिसकेको छौँ, जहाँ पनि युज हुन्छ। त्यसैले त्यो पाँचवटा फर्मुला युज याद गर्नु होला। रुट अन्डर क्यू भनेको छ, क्यू भनेको डिस्चार्ज कति छ 10,000, ठिक छ। यो कति आउँछ हाम्रो 475 मिटर आउँछ। लेन्थ अफ वाटर वे आयो। अब भनेको जसरी नै अब क्यू निकाल्नु पर्ने छ। क्यू भनेको क्यापिटल क्यू बाई एल हो, लेन्थ अफ वाटर वे आयो। क्यू निकाल्नु, अब क्यू पनि थाहा छ, स्मल क्यू निकाल्छौँ जसलाई हामी डिस्चार्ज इन्टेन्सिटी भनेर भन्छौँ। यो भनेको Q capital Q by L हो, ठिक छ। Capital Q by L, Q भनेको के हो फेरि हामीलाई डिस्चार्ज दिएको छ 10,000, ठिक छ। डिभाइड बाई अब लेन्थ अफ वाटर वे भनेको छ 475, यो गऱ्यो भने कति आउँछ 21.05 meter cube per second per meter भनेर आउँछ, ठिक छ। अब नर्मल स्काउर डेप्थ फर्मुला हामीले के भनेका छौँ हेर्न सक्नुहुन्छ, 1.35 Q square by F को power 1/3। Now normal scour depth 1.35 root under Q square by F को पावर 1/3। सो पहिलो हामी एफ पनि निकालौँ। एफ भनेको 1.76 root under D in mm हो, ठिक छ। यो भनेको 1.76 रुट अन्डर के राखिदिने 0.33, एकैचोटि क्यालकुलेसन गरौँ। 1.35 राख्यौँ है, इन्टु क्यू भनेको छ, क्यू भनेको के हो 21.05 निकालिसकेका छौँ, डिभाइडेड बाई अब स्क्वायर भनेको छ है, क्यू स्क्वायर भनेको छ 21.05 नै गरौँ मल्टिप्लाई। एफ निकाल्नु पर्ने 1.76 रुट अन्डर 0.33, ठिक छ। अनि होल पावर के छ 1/3, यो गऱ्यो भने कति आउँछ 10.254, ठिक छ। यो भनेको मिटर हाम्रो आयो। तर अब हामीले चाहिँ सेफ साइडमा बस्नको लागि अब 10.54 254 मिटर भनेको चाहिँ के हो भन्दाखेरि यहाँदेखि है, हाई फ्लड लेभलदेखि तल्लोसम्मको डिस्टेन्स है, कतिसम्म डिस्टेन्स। अब सेफ साइडमा बस्नको लागि सर्टेन बढाइदिन्छौँ, इन्क्रिज गरिदिन्छौँ। 10.25 meter 4 meter नै तल राख्ने हो त हामीले डाउन स्ट्रिम पाइलको डेप्थ भन्ने कुरो छ होइन, आरएल राख्ने हो त भन्ने कुरो छ। त्यही भएर सेफ साइडमा बस्नको लागि now let us take maximum scour depth at downstream भनेर हामीले के गर्छौँ, is equal to 1.5 times that of, यानि कि 1.5 यानि कि certain 0.5 times safety, factor of safety चाहिँ कन्सिडर गरेर चाहिँ बढाइदिन्छौँ सेफ साइडमा बस्नको लागि होइन। एक्ज्याक्ट त राखिँदैन, डिजाइनै हो होइन। त्यही भएर 1.5 into R, scour depth कति छ 10.254, यो भनेको कति आउँछ 15.381 मिटर आउँछ। सो हामीले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ यो हाई फ्लड लेभलभन्दा 15 पोइन्ट कति भन्दाखेरि 381 मिटर तल चाहिँ बल्ल चाहिँ हामीले डाउन स्ट्रिमको पाइलको डेप्थ राख्छौँ, ताकि हामीले के भनेका थियौँ भन्दाखेरि फ्लोरिङलाई चाहिँ बचाउनको लागि, यानि कि फ्लोरलाई पाइपिङ फेलियरबाट प्रिभेन्ट गर्नको लागि एक त लेन्थ बढी राख्नुपर्छ, एक त लेन्थ के भन्छ लेन्थ अफ the floor राख्नुपर्छ, अर्को भनेको डाउन स्ट्रिमको पाइल पनि डेप्थको इन्क्रिज गर्नु पर्छ, एकदमै स्कार लेभलभन्दा तल राख्नुपर्छ भनेर भनेका थियौँ, ठिक छ। अब bottom level of the downstream pile, यो बटम लेभल निकाल्छौँ है। Bottom level of the downstream pile, now of downstream pile is equal to के भन्छ भन्दाखेरि 207मा के माइनस गर्नु पर्यो, 7मा यो 15 पोइन्ट स्काउर डेप्थ माइनस गरेपछि हामीले bottom level of the downstream pile आउँछ। त्यो भनेको 191.61 के आउँछ, 9 आउँछ भनेर बुझ्न सक्नुहुन्छ। अब यति आइसकेपछि के बुझ्न सकिन्छ, अब यसको आरएल कति आयो 191.619 आयो, ठिक छ। यो डाउन स्ट्रिम पाइलको आरएल आयो। यति आइसकेपछि अब हामीलाई डेप्थ चाहिएको हो नि त, किनकि हामीलाई त हामीले निकाल्न खोजेको बी हो। बी निकाल्नको लागि हामीलाई के चाहिन्छ, यहाँ डी चाहिन्छ, यहाँबाट ल्याम्डा आउँछ, ल्याम्डाबाट बल्ल अल्फा आउँछ, अल्फाबाट बी बाई डी आउँछ। एकदम सजिलो न्युमेरिकल छ है यो चाहिँ, गाह्रो नमान्नु होला। ल ठिकै छ। Depth of down stream pile निकालौँ। डेप्थ अफ डाउन स्ट्रिम के निकाल्ने, पाइल निकाल्ने। त्यो भनेको के छ 198 मिटर। 198मा के गर्ने भन्दाखेरि यो डाउनवर्ड घटाइदिने, 619 is equal to कति आउँछ 6.381 मिटर आउँछ, ठिक छ। यति भइसकेपछि अब हामी के भनेका थियौँ, हाइड्रोलिक ग्रेडियन्टको फर्मुला युज गर्ने है। जे जे भन्यो सुरुमा चाहिँ अब माइन्ड मेकअप गर्ने, त्यतिको निकाल्दै जाने कि है। GE hydraulic gradient H by D भनेका छौँ into 1 by pi root under lambda. अब जी भनेर हाइड्रोलिक ग्रेडियन्ट हाम्रो क्वेसन नै दिएको छ 1/6, ठिक छ। अब जीको ठाउँमा 1/6 राख्न सकिन्छ। अब एच निकाल्नु पर्ने छ। एच भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि एच भनेको चाहिँ जहिले पनि अपस्ट्रिमको पोइन्ट लेभलमा बेड लेभल घटाउने, 204मा 198 घटाउनु पर्यो। यो 204मा 198 घटायो भने कति हुन्छ, 7 मिटर आउँछ है। ल राखौँ, 204 माइनस 198 डिभाइड बाई डाउन स्ट्रिम पाइलको डेप्थ भनेको छ कति राख्नुपर्छ 6.381 निकालिसकेका छौँ, into 1 by 3.14 root under lambda भनेको छ। अब यसबाट हामीले सल्भ गर्नु भयो भने क्यालकुलेटरमा सल्भरमा राख्नुभयो भने तपाईँको ल्याम्डा कति आउँछ भन्दाखेरि चाहिँ 3.228 मिटर आउँछ है। अब ल्याम्डा यति आइसकेपछि now lambda भनेको के थाहा छ हामीलाई, किनकि अब अल्फा चाहियो, अल्फा भनेको बी बाई डी हो, त्यसबाट बी निकाल्ने हो, 1 plus alpha square by 2 हो, ठिक छ। यति भएपछि अब ल्याम्डाले निकालिसकेका छौँ 3.228, 3.228 is equal to 1 plus root under 1 plus अल्फाको whole square divided by 2 गर्छौँ। यसलाई क्यालकुलेटरमा हाल्नुभयो भने ठ्याक्कै अल्फा कति आउँछ, 5.36 मिटर आउँछ। नाउ अब हामीलाई के थाहा छ भन्दाखेरि अल्फा भनेको के थाहा छ, बी बाई डी हुन्छ खोस्लाको थ्योरीबाट है। यो खोस्लाको एनालाइसिसको न्युमेरिकल हो भनेर बुझ्नु होला। B by D or alpha भनेको कति छ 5.36 आएको छ। बी भनेको निकाल्नु पर्ने, बी भनेको के हो त हाम्रो टोटल विथ हो, ठिक छ। बी अब डी भनेको के हो, डाउन स्ट्रिम पाइलको डेप्थ जुन चाहिँ हामीले कति निकालेका छौँ 6.3811 मिटर, 6.381 मिटर निकालेका छौँ। अब यसलाई मल्टिप्लाई गर्ने भने बी कति आउँछ हाम्रो 34.202 मिटर। यति आएपछि यो हामीले के बुझ्यौँ भन्दाखेरि हाम्रो कति राख्नुपर्छ भन्दाखेरि टोटल यो फ्लोरको लेन्थ कति राख्नुपर्छ भनेर भनेको छ भन्दाखेरि चाहिँ 34.202 meter, so to protect from the piping failure भनेर भनिन्छ। यति गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो न्युमेरिकल कम्प्लिट भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। मिनिमम टोटल इम्पर्भियस लेन्थ निकाल्न भनेको छ र कन्सेप्चुअल स्केच भनेको छ। यो स्केच तपाईँले लास्टमा बनाइदिनु पर्ने हुन्छ। मैले चाहिँ यही भएको कारणले बनाइनँ है, तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। यो बनाउने अनि जस्ट नेमिङ गरिदिने है। यहाँसम्म चाहिँ तपाईँले यहाँ स्काउट डेप्थ पनि देखाउन सक्नुहुन्छ। यति गरेपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो न्युमेरिकल पनि कम्प्लिट भइसकेको छ। आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि चाहिँ नयाँ भिडियो हाल्दाखेरि चाहिँ तपाईँहरूमा चाहिँ चाँडै पुगोस् भन्ने चाहिँ अनि तपाईँले चाहिँ सिक्न पाऊँ भन्ने चाहिँ मेरो उद्देश्य रहेको छ। ओके, आजको भिडियोलाई चाहिँ यति नै। अब फेरि पनि भेट्ने नै छौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हवस् त, thank you.